हेर त रानी, कस्तो आनन्द छ, कस्तो उमङ्ग छ। आज मेरो यज्ञ समापनको दिन, भोलिदेखि म स्वर्गको राजा हुने अनि तिमी स्वर्गकी रानी हुनेछौ। अत्यन्तै आनन्द अनुभूति गरिराखेको छु म त त्यो स्वर्गको गद्दी सम्झिँदाखेरि पनि। हो रानी,
मलाई पनि रानी बन्ने सदिच्छा, स्वर्गकी रानी बन्ने सदिच्छा जागेको भन्ने रानीले सङ्केत गर्नु।
अवश्य अवश्य। म राजा भइसकेपछि मेरो छेउको गद्दीमा बस्ने तिमी त हो नि रानी। किन चिन्ता लिइराखेको हेर।
त्यो दिनको प्रतीक्षामा र कल्पनामा डुबिरहेकी रानीको साथमा राजा ठट्टाको वार्तालाप गर्दै थिए। यही बेलामा यसरी महाराज बलिजीले स्वर्गमा राजा बन्ने सदिच्छा राखेर यज्ञ समापनको लागि तम तयार हुँदै गरेको बेलामा उताबाट भगवान परमात्मा प्रभुको साक्षात अंशावतार हुनुभएका भगवान परब्रह्म परमात्मा स्वयं वामन भगवान बलिको यज्ञशालामा टुकु टुकु हेर्दै छत्र छाता ओढिकन अत्यन्तै प्रसन्न मुद्रामा प्रभुको आगमन भयो।
रानी, मैले केही आभास पाइराखेको छु, केही अचम्मको कुरा आज अवश्य हुनेछ मेरो यो यज्ञमा। खै मेरो मनले केही अचम्मको कुरा हुने आभास दिइराखेको छ मेरो छोटो इन्द्रियले।
अचम्मको हेर त उता झल्लौरी छाता।
ल हेर, मैले भनिराखेको थिइनँ तिमीलाई अवश्य केही न केही अचम्मको कुरा हुन्छ भनेर। ल अचम्म भइहाल्यो नि। हेर त कति सुन्दर ब्राह्मण कुमार। ल हेर, यति सुन्दर ब्राह्मण कुमार त मैले कोही पनि देखेको थिएन अहिलेसम्म मेरो जीवनकालमा। ब्राह्मणहरू पनि यति राम्रा हुँदा रहेछन्, मेरो सन्तानमा पनि छैनन् कोही पनि यति राम्रो। हो हेर त कति राम्रो। आहा, यो छल्लौरी छाता, यो कमण्डलु,
अब
वाह,
अत्यन्त प्रसन्न मुद्रामा राजा बलिजी भगवानलाई स्वागत गर्नु। स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवामहे। राजा बलि भन्छन्, प्रभु हजुरलाई मेरो यज्ञशालामा स्वागत छ।
स्वागत छ हजुरलाई मेरो यज्ञमा। स्वागत छ ब्राह्मण कुमारज्यू। आहा, हजुरको आगमनले मेरो राज्यको भूमि पवित्र भएको छ, मेरो यज्ञ पवित्र भएको छ, मेरा पितृहरू तृप्त भएका छन्। हो ब्राह्मण कुमारजी,
अत्यन्तै प्रसन्न मुद्रामा राजा बलि भन्छन्, ब्रह्मर्षि ब्रह्मर्षिणा तपाईँ साक्षात् मय्यचारी भगवान् अद्यन पितरस्तृप्त अद्यन पावितं कुलम अद्य श्रेष्ठ कतिरम यद्वानागत गृहान्। हजुरको आगमनले मेरो कुल पवित्र भयो, मेरो जीवन सफल भयो। लौ त ब्राह्मणजी के माग्नुहुन्छ?
हो, आज मेरो यज्ञ समापनको दिनमा हजुरको शुभ पदार्पण भएको छ। त्यसैले आज म मेरो यज्ञबाट त्यत्तिकै खाली हात त हजुरलाई कदापि पठाउने छैन। त्यसैले इच्छा गरिरहनुहोस्, हजुरले इच्छा गरे बमोजिमको दान म हजुरलाई टक्र्याउने छु। निःसङ्कोच इच्छा गरिरखियोस्।
यद्यति घटो वाञ्छसि तत्प्रतिच्छमे कामर्थिनं विप्रसुता तर्कये काम काञ्चनं गुणवद्धाम मृष्टं तथा नमृत्वा विप्रकन्यां।
हो ल,
गाई चाहियो कि हिरा चाहियो कि सुना चाहियो कि चाँदी चाहियो कि राज्य चाहियो कि बस्ने ठाउँ चाहियो कि जग्गा जमिन घडेरी केही चाहियो भने भन्नुहोस्। के चाहियो?
हो हो ब्राह्मण कुमारज्यू,
घर बनाइदिनु पर्यो कि त्यतैतिर एउटा एक दुईवटा घडेरी चाहियो कि? ल मौका यही हो।
ल भनिबक्सियोस्, के चाहियो हजुरलाई? सुना, चाँदी, हिरा, जवाहरात, कुनै कमी छैन मलाई यो राज्यमा यसको। अनि हजुरलाई कुनै गाउँ चाहियो कि हजुरलाई मेरो राज्यको, या फेरि कुनै गौशाला चाहियो कि हजुरलाई?
के चाहियो? घर चाहियो कि जग्गा चाहियो कि जमिन चाहियो कि?
यदि केही नभए कुनै सुन्दरी ब्राह्मणी कन्यासँग विवाह गर्न इच्छुक हुनुहुन्छ भने पनि ल भन्नुहोस्, म त्यो पनि गर्न तयार छु। ल हेर्नुहोस्, कुन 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 ब्राह्मणी कन्या हजुरलाई मनपर्छ?
भन्नु भगवान हात हल्लाउँदै भन्नुहुन्छ, महाराज बलिजी म दान लिने ब्राह्मण होइन, म दान लिने होइन, लिने
ए रानी, के आइलाग्यो ह यस्तो ब्राह्मण आज?
म त्यस्तो पैसाको लोभ गर्ने ब्राह्मण होइन।
लिन्न भन्दैछ नि त दिन्छु भन्दा।
के अचम्म हो यो? होइन होइन होइन, यस्तो त कदापि हुन सक्दैन। मेरो राज्यमा आएर, अझ मेरो यज्ञ समापनको दिनमा आएर दान नदी पठाउने, त्यो पनि हजुर जस्तो सुन्दर ब्राह्मण कुमारलाई, यो त कदापि हुन सक्दैन।
महाराज मलाई पैसाले फकाउने काम नगर्नु महाराज।
होइन होइन, मैले फकाउन खोजेको होइन हजुरलाई। मैले त मेरो कार्य सिद्धि गर्न खोजेको। हजुरलाई यतिकै खाली पठायो भने मेरो कार्य सिद्धि हुने छैन। हजुरलाई म हजुरले इच्छा गरे बमोजिमको दिएर मात्रै पठाउने छु। इच्छा गरी बक्सियोस्।
त्यसो भए महाराज, तर हजुरको कुल कस्तो?
ल, इच्छा होस्।
लिन्न लिन्न भन्दा भन्दै भगवान्ले दिउ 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 बनाइदिनु। हजुरको कुल कस्तो हो? सुन्नुहोस् महाराज, अब हजुरको कुलमा चाहिँ यस्ता यस्ता महान वीरको जन्म भएको छ। कस्तो कस्तो भनेदेखि मेरो महाराज, एतो जातो हिरण्याक्षरणगीमामयं प्रतिवीरं दिग्विजय नाविन्द तगदायुधय विषमुक्तध्वता भ्राता हिरण्यकश्यपुरा हन्तुं रात्रिं हरं क्रुद्धो जगाहं निलयं हरे। आफ्नो भाइको मृत्युको बदला लिने हिरण्यकश्यप, पृथ्वी बोक्नेवाला हिरण्याक्ष, यस्ताको पनाती हुनुहुन्छ तपाईँ।
हो।
भगवान विष्णुलाई चुनौती दिएर संसारमा एक छत्र राज्य गर्ने महान वीरको तपाईँ नाथ पनाती हुनुहुन्छ। अब तपाईँले दान नगरे कसले गर्ने हो?
आहा, अत्यन्तै कान पवित्र भयो मेरो यो कुरा सुनेर।
त्यही भएर कसैलाई फकाउनु छ भने उसको कुलको बारेमा, उसको जातको बारेमा, वंश परम्पराको बारेमा भनिदिनु।
आहा,
हजुरको कुल त, हजुरको वंश त कुरा नगर्नु, हजुरको कस्तो छन् भन्दिनु।
कति आनन्द आयो। ल,
त्यही बेला
सुन्दैछौ रानी?
परीक्षितलाई सुन्दै यसै भन्नुहुन्छ। अब यसै गरिकन तपाईँको पिताजी प्रहलादजी भगवान परमात्माको साक्षात भक्त, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दासम सख्यमात्म निवेदनम, नौवटा भक्ति पढेर भगवान प्रभुलाई प्रसन्न बनाउने महान भक्तको तपाईँ नाति हुनुहुन्छ। अब तपाईँले दान गरे कसले गर्ने हो?
सुन्दैछौ विन्ध्यावली? यति सानो ब्राह्मण कुमार मेरो कुलको बारेमा यति ज्ञाता हो, यो त साँच्चै नै आश्चर्य नै भयो आज। यति सुन्दर ब्राह्मण कुमारको आगमन, त्यही माथि मेरो पुर्खाहरूको बारेमा यत्रो ज्ञाता, यो त अचम्मको कुरा छ रानी।
हो स्वामीजी भन्दै भन्नुहुन्छ।
हेर न कस्तो। सुन है त ध्यान लगाएर, अझै केही भन्न खोजिरहेको
अझै भन्दैछु महाराज, भगवान भन्नुहुन्छ तपाईँको पिताजी विरोचनले उताबाट आएका पाँचवटी कन्या देखेर, नाङ्गी देखेर आफूले लगाएको लुगा र समस्त गहना गुरिया दान गरिकन आफू नाङ्गो बनिकन अर्काको लज्जा सुरक्षित गर्ने महान दानवीर त्यस्ता विरोचनको तपाईँ छोरो हुनुहुन्छ।
हो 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 हो।
अनि महाराज भट्टजी हजुरले दान नगरी कसले गर्ने हो?
अघिसम्म त नदिउ नदिउ पनि लागिसकेको थियो मलाई, तर अब मेरो पुर्खाहरूको बारेमा यत्रो व्याख्यान सुनिसकेपछि अब म हजुरलाई दान नगरी छोड्नेवाला छैन।
अब नदी छोड्दै छोड्दैन।
माग्नुहोस्, सुना चाँदी हिरा जवाहरात मेरो आदि राज्य माग्नुहोस्, दिएँ मैले। ल, सुन्दरी ब्राह्मणी कन्या कुन चाहिने मन परे, ल हेर्नुहोस्, ल जुन रोज्नुहुन्छ उसैसँग हजुरको विवाह गरिदिन्छु म। गौशाला चाहियो भने भन्नुहोस् हजुरलाई, म त्यो पनि व्यवस्था गरिदिन्छु। तर हजुरलाई नदी त म अब छोड्नेवाला छैन, कति पनि छोड्दैन अब म।
ल माग्नुहोस्,
ल माग्नुहोस्, इच्छा गरी बक्सियोस्, निःसङ्कोच इच्छा गरी बक्सियोस्, म हजुरले इच्छा गरेको सम्पूर्ण कुरा पूर्ण गर्नेछु, म अवश्य हजुरलाई दिनेछु।
भगवान भन्नुहोस्, उसो भए पक्का दिने हो महाराज, वचनबद्ध हुनुहोस्, सङ्कल्प गर्नुहोस्।
म सङ्कल्प लिन्छु, यो कुशजल, यो पृथ्वी छोएर, यो कुशजल लिएर मैले सङ्कल्प लिएँ, म हजुरले इच्छा गरे बमोजिमको दान टक्राउनेछु। मैले यो पृथ्वीमा छोएर मेरो छातीमा हात राखेर बाचा पनि गरेँ। ल अब निःसङ्कोच भनी बक्सियोस् हजुरलाई के टक्राउँ त म?
महाराज तपाईँले पक्कै दिने हो भने मैले अरू के माग्न सक्छु र मेरो महाराज, म एउटै माग गर्छु हजुरसँग। तस्मात् पदाङ्गेव वृणे भरतर्षभात त्यतावतेव सिद्धोहं वित्तम यावत प्रयोजनम। धेरै पर्दैन मेरो महाराज, मैले मेरो पाइलाले नापेर जम्मा 3 जमिन मलाई दिनुहोला। राजा बलि उच्च हाँस्न लागे।
तीन पाइला। के सुन्नु पर्यो ह मैले? ए रानी, ए विन्ध्यावली, सुन्यौ तिमीले? म दानवीर राजा बलि, भोलिको स्वर्गको अधिपति, मैले दान गर्ने गरे त्यो पनि बाहुनेको तीन पाइला। के भन्लान् त्यो मेरो सौतेनी आमाको छोरा स्वर्गका राजा इन्द्रले दान गर्यो बलि आफ्नो यज्ञको दिनमा, त्यो पनि एउटा बाहुनेको तीन पाइला। कहाँ जाला मेरो इज्जत र सम्मान?
राजा बलि अचम्भित हुन लाग्यो। राजा बलि हाँस्दै थिए त्यहाँबाट शुक्राचार्य गुरु फाल हान्दै आए, राजा के गर्दैछन् ब्राह्मण? यज्ञमा विलम्ब भइसक्यो, हाँसो चलिरहेछ, छुटिरहेछ, क्या हो यो?
गुरुदेव, गुरुदेव, हजुरको पनि पदार्पण भयो गुरुदेव।
के को हाँसो राजाबली?
प्रणाम गरे गुरुदेव हजुरलाई, कोटि कोटि नमन छ हजुरलाई गुरुदेव।
किन हाँस्दैछौ राजाबली?
आज मेरो यज्ञ समापनको दिनमा एउटा अचम्मको कार्य भएको छ गुरुदेव।
अचम्मको कार्य के भन्न खोज्दैछौ?
हो गुरुदेव।
खुलस्त रूपमा कुरा गर राजाबली।
गुरुदेव, एकजना
शुक्राचार्य गुरु अहिलेसम्म प्रसन्न हुनुहुन्थ्यो, शरीर पनि राम्रो, यज्ञ धेरै भएको हुनाले राम्रो हुँदै गएको थियो, प्रसन्न मुद्रामा। त्यही
गुरुदेव अचम्म भएको छ आज मेरो यज्ञ समापनको दिनमा
राजाबली,
कस्तो
कस्तो अचम्म राजाबली,
एकजना यस्तो सुन्दर ब्राह्मण कुमारको पदार्पण भयो कि मेरो यज्ञ, मेरो राज्यको भूमि नै पवित्र भयो गुरुदेव।
सुन्दर बालक ब्राह्मण।
हो गुरुदेव।
कुन बालक, फेरि बालक कस्तो
कस्तो बालक राजाबली?
गुरुदेव, उहाँलाई मैले आज मेरो यज्ञ समापनको दिनमा उहाँले इच्छा गरे बमोजिमको धेरै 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 दान गर्छु भनेको, तर उहाँ त थोरै दान लिन्छु भन्नुहुन्छ गुरुदेव।
राजाबली, ब्राह्मणको कोखमा जन्म लिएर धेरै दिन्छु भन्दा थोरै लिने त्यो हुन सक्दैन राजाबली।
भइसक्यो गुरुदेव, भइसक्यो। आज मेरो यज्ञमा
यही हो, यो उपाय हो।
यही राजाबली।
ए मभन्दा उच्च आसन दिएर रहेछ तिमीले,
यति सानो ब्राह्मण कुमार।
राजाबली,
होइन होइन गुरुदेव,
सम्मान त देऊ राजा, मभन्दा उच्च आसन दिएछौ, क्या हो यो?
हो राजाबली, एकछिन एकछिन राजाबली, एकछिन म जाँच सुनिरहेको छु राजाबली, यसको रहस्य छ।
ए यसमा केही रहस्य छ, केही छ, पक्का छ,
किन सशङ्कित भइबक्सनु भएको छ गुरुदेव? त्यस्तो केही छैन
राजाबली, राजाबली, विष्णुको रूपमा आएका बालक छली हुन् राजाबली।
गुरुदेव। के भन्दै हुनुहुन्छ हजुर? विष्णु बामनको रूप लिएर मलाई छल गर्न आएका रे?
हो राजाबली,
यति सुन्दर ब्राह्मण कुमार विष्णु हुन् त गुरुदेव?
हो राजाबली, मैले भनेको मान, केही शङ्का छैन राजाबली।
यसमा कुनै शङ्का छैन। मैले भनेको मानौ, दान नदेऊ।
मैले भनेको मान, दान नदेऊ राजाबली।
गुरुदेव,
मैले भनेको मान, दान दिने काम गर्छ।
मैले त बाचा गरेको छु गुरुदेव।
राजाबली, तोडिदेऊ त्यो बाचा राजाबली।
बाचा साचा बन्द गरिदियो, तोडिदियो। मलाई
हो राजाबली,
गुरुदेव, म सत्यव्रत हो गुरुदेव।
साक्षात भगवान विष्णु
मैले त कुशजल लिएर संकल्प गरेर पृथ्वी छोएर मेरो छातीमा हात राखेर बाचा पनि गरिसकेको छु गुरुदेव। म मेरो बाचाबाट कसरी हटु गुरुदेव?
राजाबली, तिम्रो गुरुको अपमान गर्दैछौ राजाबली।
मैले हजुरलाई अपमानित तुल्याउन खोजेको होइन गुरुदेव।
मैले भनेको मान राजाबली, दान नदेऊ।
म क्षमा चाहन्छु गुरुदेव,
राजाबली,
म सत्यव्रत हो,
सत्यव्रत हो। दुईमा एक रोज राजा बलि शुक्राचार्य गुरु भन्नुहुन्छ, रोज मलाई रोज्छौ कि छलीलाई रोज्छौ?
राजाबली, राजाबली, तिमी के पक्का दान दिनेछौ?
म अवश्य दान गर्नेछु।
राजाबली, त्यसो भए दुईमा एक रोज राजाबली, कि त्यो छलीलाई रोज कि मलाई रोज।
हजुर दुवैजना मेरो लागि आदरणीय हुनुहुन्छ गुरुदेव।
राजाबली,
कृपया क्रोधित नहोइबक्सोस् गुरुदेव, कृपया क्रोधित नहोइबक्सोस् गुरुदेव।
राजाबली, मैले बारम्बार भनेको छु राजाबली, मैले भनेको मान, दान नदेऊ, तिम्रो सर्वस्व हुँदैछ राजाबली।
मेरो सर्वस्वै भइजाओस् गुरुदेव, तर म सत्यबाट हट्ने छैन।
राजाबली, तिम्रो गुरुको अपमान गर्दछ राजाबली।
मैले हजुरलाई अपमानित तुल्याउन खोजेको होइन गुरुदेव, तर म विवश छु, म बाचा बन्धनमा बाँधिएको छु।
राजाबली, राजाबली,
म कस्तो कस्तो बेलामा झुटो बोल्दा पाप लाग्दैन, ध्यान दिनु परेन।
हो राजाबली, राजाबली,
झुटो पनि बोल्न हुन्छ र गुरुदेव?
अवश्य राजाबली,
कस्तो कस्तो बेलामा त्रिषु नर्म विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गो ब्राह्मणार्थ हिंसायां नानितं साजुघोषितम्। कुनै अनाथको बिहा हुन लाग्यो भने झुटो बोल्दा पाप लाग्दैन।
हो राजाबली,
गरिबको छोराछोरीको बिहा हुन लाग्यो भने झुटो बोलेर भने पनि बिहा गराइदिनु। खान नपाउनेको छोरीको बिहा गर्न म पऱ्यो भने पोखरा तिनवटा घर छ भने लगाइदिनु। त्यस्तो गरेर झुटो बोल्दा पाप लाग्दैन। दोस्रो, कसैको प्राण जान लाग्यो भने झुटो बोलेर प्राण बच्छ भने झुटो बोल्दिनु। विद्वान जन्म गाईको हत्या हुन लाग्यो भने झुटो बोल्दा, यदि झुटो बोलेर जीवन बच्छ भने झुटो बोल्नु। र अन्तिममा कसैको सर्वस्व हुन लागेको छ भने सर्वस्व बचाउनुको लागि झुटो बोलेर सर्वस्व बच्छ भने झुटो बोल्दैन।
हो राजाबली, दान राजाबली, तिम्रो सर्वस्व हुँदैछ राजाबली।
महाराज दान नदेऊ मैले भन्दैछु, तिम्रो सर्वस्व।
गुरुदेव, मेरो सर्वस्व भए भोस् गुरुदेव, तर म सत्यबाट हट्ने छैन गुरुदेव। म क्षमा चाहन्छु हजुर।
राजाबली,
क्रोधित नहोई बक्सला गुरुदेव।
तिम्रो गुरुको अपमान गर्दैछ राजाबली, म तिमीलाई श्राप दिनेछु राजाबली।
गुरुदेव, हजुरलाई अपमानित तुल्याउन खोजेको होइन गुरुदेव। कृपया कृपया क्रोधित नहोई गुरुदेव, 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 गुरुदेव,
राजाबली, तिम्रो सर्वस्व हरण राजाबली, तिम्रो सर्वस्व राजाबली, तिम्रो सर्वस्व जाऊ राजाबली, जाऊ, जाऊ राजाबली, जाऊ जाऊ जाऊ।
गुरुदेव, क्रोधित नहोई बक्सियोस् गुरुदेव, कृपया कृपया क्रोधित नहोई बक्सियोस् गुरुदेव। गुरुदेव, गुरुदेव, सङ्कटको क्षण आएपछि सबैले साथ छोड्दा रहेछन्।
यही बेलामा बडो गम्भीर भएर
प्रभु,
महाराज बलिजी कृपण नबनिकन, धूर्त नबनिकन भगवत भक्तिमा भाव समाहित गरिकन दान गर्नका लागि तयार हुनुभयो।
मैले हजुरलाई
वृन्दावनी रानीले सुनको झारीले पानी प्रदान गर्ने, राजा बलिले यज्ञमा समापन गर्नका लागि अगाडि बढ्ने यस्तै कर्म अगाडि बढ्दै थियो। वृन्दावनी रानीले सुनको झारीबाट पानी सर झार्दै हुनुहुन्थ्यो। त्यही बेलामा शुक्राचार्य गुरुले झारीको टुटीमा गएर आँखा अडाइदिनु भएछ। यज्ञमा पानी झरेको, झारीबाट पानी झरेकोमा किन झरेन? यज्ञमा विघ्न भन्नुभयो। राजा डरले थरथर काप्ला, के भयो भन्न वृन्दावनी रानीले चस्स चस्स झारीको मुखमा टुटीमा गएर घुचेको त त्यही बेलामा शुक्राचार्य गुरुको आँखा फुट। शुक्रले दिव्य शक्तिबाट आँखा अड्याएछन्, रातो पानी बग्यो, रगत पछि पानी बगेपछि
उहाँको टुटीबाट रक्तस्राव, यो कस्तो अपशकुन!
शुक्राचार्य गुरुको आँखा फुट्यो।
हे भगवान,
त्यही दिनबाट शुक्र अन्धो भयो भन्ने प्रमाण।
के हुनेछ भगवान?
त्यही भएर कसैले दान दिने बेलामा दान दिनु हुँदैन भनेको छ भने आँखा फुट्छ भनेको छ, विचार गर्नु। अब लाचोकको यज्ञमा पनि दान दिनु हुन्न भन्नु होला, विचार गर्नुहोस्, आँखा फुट्ला। फेरि दान दिनुपर्छ भन्नुहोस्, भोलिबाट चस्मा लाउनु पर्दैन, आँखा त्यही लगाएर आउँछ। अब शुक्राचार्य गुरुको शुक्र अन्धो भए। त्यही बेलामा भगवान विश्व ब्रह्माण्ड नायक श्री वासुदेव परब्रह्म परमात्मा प्रभु आफ्नो शक्ति अगाडि बढ्यो। राजा बलिको अगाडि भगवान प्रभुले एक पाइले अतल वितल सुतल तलातल रसातल पातल महापातल सम्पूर्ण तल ढाकिदिनु भयो। अर्को पाइलोले भूर्लोक भूलोक जनलोक स्वर्गलोक तपोलोक इत्यादि मर्त्यलोक स्वर्गलोकसम्म अत्यन्तै दिव्यताबाट भगवानले पाइलो अगाडि बढाउनु भयो। तेस्रो पाइलो राख्न नपाउँदाखेरि भगवान सम्बोधन गर्नुहुन्छ, अरे महाराज बलिजी, मैले तेस्रो पाइलो कहाँ राख्ने हो?
प्रभु, मैले हजुरलाई चिनेन प्रभु, मैले जानेन। म क्षमा प्रार्थी छु प्रभु। अहङ्कारले मेरो आँखा छोपिएको थियो, म अन्ध भएको थिएँ प्रभु। मलाई क्षमा दिनुहोस्, म हजुरको शरणमा छु प्रभु, म हजुरको शरणमा छु।
यसरी महाराज बलिजी बडो गम्भीर चिन्तन गर्न लागे। अनि भगवान परब्रह्म परमात्मा विश्व ब्रह्माण्ड नायक अन्तिममा गएर राजा बलिलाई परीक्षा गर्नका लागि भगवान सम्बोधन गर्नुहुन्छ। जुन जुन बेलासम्म राजा बलिजी तिमीले मैले भनेको कुरा पुरा गर्दैनौ त्यही बेलासम्म तिमीलाई मैले वरुण पाषाण गरिदिन्छु। थचक्कै रहेर प्रभुको ध्यान गर्नुभयो। विश्वमूर्तिमान श्री हरिको पतत्रोणो जानुनी विश्वमूर्तिर्गणम। भगवान परमात्मा प्रभुलाई कति पनि विचलित नभइकन विश्वमूर्ति भगवान श्री हरि सर्वसौभाग्य निधि भगवानको बार बार बलिले ध्यान गरे। त्यही बेलामा बलिको अश्रु बगेको तर बलि विचलित भएनन्।
सिधै कति बेला निस्किने हो? कहाँ बसिन्छ नि बुढा?
प्रभु
मेरो जीवन गए जाओस् तर मैले सत्यताबाट कहिले पनि डगमगाउन्न, मेरो निष्ठा म कहिले छोड्दिनँ, मेरो परिधि र अनुशासन भन्दा परिधिभन्दा म बाहिर जाँदिनँ।
हेर यहाँनिर तिनटै गुरुको नि फोटो।
निष्ठापूर्वक राजा बलि गम्भीर विचार गर्दै गरेको बेलामा भगवान परमात्मा प्रभुलाई मैले दान नदिई छोड्दै छोड्दिनँ। दृढ सङ्कल्पित भएका राजा बलिको अगाडि बलिका अनुचरहरू सेनाहरू अहिले राजा बलिको समीपमा बलिलाई दुःख पर्यो आपत पर्यो भन्ने जानेर आउन लागे।
शुक्राचार्य गुरुले हामीलाई सबै कुरा बताइसक्नु भएको छ। यो छली पटक पटक हटेर चलिरहेको छ र यस पटक पनि हाम्रो यज्ञ विध्वंस गर्नको लागि यसले छल गर्दैछ।
बाबुहरू,
महाराज,
एकछिन बाबु, मेरो सैन्य सेनाधिपति सुन, रिस ठुलो नगर, सिंह जति ठुलो भए पनि तिम्रो
मेरो पेट पनि त्योभन्दा ठुलो छ महाराज।
होइन होइन, खाँदै बस्छौ अनि ठुलो भइहाल्छ नि, अनि रिस पनि बढी उठ्छ खाएपछि, धेरै खायो भने। त्यसैले सुन, खाएको कुरा नै त चित्तमा लाग्ने हो, कस्तो खाने कि खान्छौ तिमी है? हो, त्यसैले म भन्दैछु धेरै क्रोध नगर।
महाराज कस्तो हुनेछ हजुर?
भगवानसँग द्रोह गरेर केही हुँदैन, भगवान सबैको साझा हो।
हो बाबु,
प्रभुको न्यायमा सम्पादन छ, प्रभुको न्यायमा अत्यन्त तलमाथि भन्ने केही छैन।
हो।
भगवान परमात्माले जे गर्नुहुन्छ सर्वस्वीकार्य छ। त्यसका लागि द्रोह गर्ने काम होइन। भगवान परमात्मा समस्त चराचर जगतको नियन्त्रणकर्ता नियन्ता हुनुहुन्छ।
तर महाराज, यो अन्धभाषाले कदापि हुन सक्दैन।
सुन बाबुहरू, सहनु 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 सहनु, नसके पनि सहनु।
अति सर्वत्र पर्छ महाराज।
समय अत्यन्तै बलवान छ बाबुहरू, समय अत्यन्तै बलवान छ।
तर कति दिन महाराज?
एक दिन हाम्रो पनि समय आउनेछ, हामी राज्य गर्नेछौँ यो विश्व ब्रह्माण्डमा।
महाराज,
किन चिन्ता मान्नेछौ?
सबैको प्रतीक्षा गर्दा गर्दा आजसम्म यसले धेरैचोटि छलिसक्यो।
अहिलेको लागि जाऊ, सुतल लोक गएर आनन्दले खाँदै बस्नु।
यस्तोले छल्नु हुँदैन महाराज।
समय आएपछि हामी फेरि युद्ध गर्नेछौँ, विजय प्राप्त गर्नेछौँ।
महाराज, हजुरको त्यस्तै आज्ञा छ भने ठिकै छ,
जाऊ जाऊ बाबुहरू,
त्यस्तै आज्ञा छ भने महाराज।
यदि महाराजको यस्तै आज्ञा छ भने महाराजको आज्ञा शिरोपर। हेर्नुहोस् सेनापतिहरू, महाराज बलिको बलि महाराजको बलि महाराज।
जय जय जय। प्रभु, मेरा सैनिकहरू भेदबुद्धि छन्, तिमीहरूलाई क्षमा दिइबक्सोला।
यही बेलामा
म हजुरको शरणमा छु प्रभु। म एउटा बिन्ती बिसाउन चाहन्छु प्रभु, म हजुरको शरण एउटा बिन्ती छ
मैले वाचेपट्टि भन्छ, यो नश्वर शरीर कसको? भगवान परमात्मा यो शरीरको बारेमा जानकारी दिनु पर्यो।
प्रभु। यो नश्वर शरीर
बलिले सम्बोधन गर्नुभएको थियो। भगवान भन्नुहुन्छ, तिम्रो शरीरमा आत्माले काम गरुन्जेलका लागि तिम्रै हो महाराज। जब आत्माले काम गर्न छोड्छ यो चाहिँ पराधीन हुन्छ, त्यो तिम्रो नियन्त्रणभन्दा बाहिर जान्छ भन्ने विषय बलिले भन्छ। उत्तम श्लोक भगवान ममेरितम वचो मेलिकम सुरवति वर्णते रोहतम तन्नमवत्प्रलम्बनम पदम तृतीयं कुरु सृष्णे निजम। यदि मेरो शरीरमा आत्माले काम गरुन्जेलका लागि मेरो शरीर मेरै नियन्त्रणमा छ भने भगवान हजुरको तेस्रो पाइलो चाहिँ मेरो शरीरमा लिएर राख्न पाऊ। भगवानको चरण स्पर्शले मेरो जीवन धन्य होस्। तेस्रो पाइलोको स्थान भनेको मेरो शरीर हो। यस्ता भगवानलाई मेरो कोटि कोटि प्रणाम छ। यति मात्रै राजा बलिले भन्नुभएको थियो। भगवान प्रसन्न भएर भक्त वत्सल भगवानले आफ्नो तेस्रो पाइलो चाहिँ राजा बलिको शरीरमा ल्याएर भगवानले विराजमान गरिदिनु। भगवान भक्त वत्सल वामन भगवानको जय जयकार भयो।
प्रभु, हजुरको तेस्रो पाइला मेरो शिरमा राखिबक्सियोस् प्रभु।
भक्तवत्सल भगवानको।
यसरी तेस्रो पाइलो भगवान परमात्माले राजा बलिको शिरमा राखिदिनु भयो।
म हजुरको तेस्रो पाइला आफ्नो शिरमा ग्रहण गर्छु।
खेललाई ताली।